न्युजिल्यान्डमा जब खोज्ने वेबसाइटहरूको बारेमा त मैले धेरैवटा भिडियोमा कुरा गरिसकेको छु। आजको भिडियोमा म पाँचवटा वेबसाइटहरू लिस्ट गरेर देखाउँदैछु र त्यो वेबसाइटहरूमा चाहिँ के के फिचरहरू राम्रो छ भन्ने कुराहरू पनि म यो भिडियोमा गर्दैछु। न्युजिल्यान्ड सम्बन्धी विभिन्न जानकारी र पडकास्टको लागि यो च्यानल तपाईँहरूले फलो गर्दै आउनु भएको छ। तर म घुमेको भिडियोहरू हेर्न मन छ भने चाहिँ फेरि यो पुरु एन्ड दिपा भन्ने च्यानलमा गएर हेर्नुहोला। ल सुरु गरौँ आजको टपिक, पाँचवटा वेबसाइट जुन चाहिँ एकदम हेल्पफुल छन् न्युजिल्यान्डको लागि। careers.govt.nz भन्ने वेबसाइट छ र यो वेबसाइट चाहिँ गभर्मेन्टकै वेबसाइट हो र गभर्मेन्टले चाहिँ राखेको डाटाबेसहरू छ जसमा चाहिँ कस्तो कस्तो जबहरूको लागि चाहिँ के के रिक्वायरमेन्ट हुन्छ हैन, अनि त्यो जब पाउनको लागि के के पढ्नुपर्ने हुन्छ, कस्तो स्किल्स एन्ड एक्सपिरियन्स चाहिन्छ भन्ने विभिन्न खालको इन्फर्मेसनहरू चाहिँ यो वेबसाइटमा छ। त्यसै गरी यो वेबसाइटमा चाहिँ सिभी कसरी बनाउने, अनि त्यस पछाडि जब इन्टरभ्यू कसरी प्रिपेयर गर्ने, कभर लेटर कसरी लेख्ने खालको विभिन्न इन्फर्मेसनहरू छ। रिक्रुटमेन्ट एजेन्सी र इन्डस्ट्री स्पेसिफिक जबहरू कहाँबाट खोज्न सकिन्छ भन्ने कुराहरू पनि छ। त्यही भएर यो चाहिँ एकदमै राम्रो वेबसाइट हो। उदाहरणको लागि रेजिस्टर्ड नर्स भन्ने जबको हेरौँ है त। यो जब चाहिँ पाउनको लागि चाहिँ के के पढ्नुपर्ने रहेछ, के के रिक्वायरमेन्ट रहेछ भनेर यहाँनिर लेखिदिएको छ राम्रोसँग हैन। त्यसै गरी पे कति छ हैन भन्ने कुराहरू पनि यहाँनिर गरेको छ। दोस्रो वेबसाइट रहेको छ student job search. Student job search website चाहिँ विशेष गरी स्टुडेन्टको लागि डिजाइन गरेको हो हैन, किनभने स्टुडेन्टको चाहिँ एउटा फिक्स our हुँदैन नि त काम गर्ने, पार्ट टाइम गर्नुपर्ने हुन्छ, छुट्टीको दिन गर्नुपर्ने हुन्छ, बिहान बेलुका गर्नुपर्ने हुन्छ। हो त्यस्तो जबहरू फाइन्ड गर्नको लागि चाहिँ यो राम्रो वेबसाइट छ। एकपल्ट स्टुडेन्ट जब सर्चमा चाहिँ आफ्नो प्रोफाइल बनाइसकेपछि जब अप्लाई गर्न एकदमै इजी छ। फिल्टरहरू पनि एकदमै सजिलो छ युज गर्नलाई हैन। रिजन वाइज जबहरू पनि हेर्न मिल्छ, पार्ट टाइम फुल टाइम कस्तो जब चाहिएको त्यो पनि फिल्टर आउट गर्न मिल्छ। जब भ्याकेन्सी कहिले लिस्ट भएको र काम कहिले सुरु गर्नुपर्ने भन्ने कुराहरू पनि यसमा लेखिदिएको हुन्छ। ड्राइभिङ लाइसेन्स नचाहिने खालको जब पनि फिल्टर आउट गरेर हेर्न मिल्छ हैन। मलाई सबसे मनपर्ने कुरा भनेको चाहिँ पे रेट कति हुन्छ भनेर पहिले नै लेखिदिएको हुन्छ र कति घन्टाको काम हो भनेर पनि त्यहाँ लेखिदिएको हुन्छ। त्यो चाहिँ मलाई एकदम मनपर्छ स्टुडेन्ट जब सर्चको। प्रोफाइल सेटअप भइसकेपछि र जब एप्लाई गरिसकेपछि एकचोटि फोन गरेर मैले जब एप्लाई गरेको छु है भनेर भनेपछि चाहिँ तपाईँको जब रेफर हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ। त्यही भएर स्टुडेन्टको लागि चाहिँ यो एकदमै हेल्पफुल वेबसाइट हो। अर्को जब सर्चिङ वेबसाइट रहेको छ seek.co.nz हैन। सिक भन्ने वेबसाइट चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलियामा वाइडली पपुलर छ हैन। त्यसमा चाहिँ धेरै किसिमको जबहरू हुन्छ र एक्सपिरियन्सहरूको लागि चाहिँ यो एकदम राम्रो हो। तर पनि स्टुडेन्टहरूले पनि यो वेबसाइट युज गरेर चाहिँ जब सर्च गर्न मिल्छ, किनभने यहाँ चाहिँ भेराइटी अफ जबहरू चाहिँ हुन्छ। यसमा चाहिँ सिटी अनुसारले काम खोज्दा हुन्छ हैन, जबको क्लासिफिकेसन अनुसारले पनि काम खोज्दा हुन्छ र जब कस्तो हो, फुल टाइम पार्ट टाइम भन्ने हिसाबले पनि खोज्न मिल्छ। स्टुडेन्ट जब सर्चमा जस्तो चाहिँ वान अफ जब र टेम्पोररी जबको अप्सन चाहिँ यो सिकमा चाहिँ छैन। तर सिक वेबसाइटमा चाहिँ धेरै युजफुल टिप्सहरू छ हैन, करियर वेबसाइटको लागि। अनि त्यस पछाडि टप जबहरू कुन कुन छ, कुन जबहरू डिमान्डमा छ र त्यसको र स्यालेरी ट्रेन्डहरू कस्तो छ भन्ने कुराहरू पनि हेर्न मिल्छ। इक्जाम्पलको लागि न्युजिल्यान्डमा हाइएस्ट पेइङ जब कुन छ भनेर यहाँ क्लिक गरेर हेरौँ। हेर्दाखेरि हेल्थ केयर एन्ड मेडिकल भन्ने देखायो हैन। त्यसै गरी अरू युजफुल टिप्सहरू पाइन्छ यो वेबसाइटमा, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ करियर्स ग्याप छ भने आफ्नो सिभीमा कसरी देखाउने भन्ने कुरा पनि यहाँनिर देखाएको छ हैन। अर्को जब सर्चिङ वेबसाइट रहेको छ ट्रेडमी हैन। ट्रेडमी भनेको चाहिँ विशेष गरी न्युजिल्यान्डमा चाहिँ सामानहरू किनबेच गर्ने वेबसाइट हो। तर ट्रेडमीको जब्स भन्ने चाहिँ सेक्सनमा चाहिँ धेरै जबहरू पोस्ट भएको हुन्छ दिनदिनै। र ट्रेडमीको मलाई सबैभन्दा मनपर्ने फिचर चाहिँ के हो भन्दाखेरि यसको फिल्टर चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभने जस्तै मैले कस्टमर सर्भिस भन्ने जब चाहिँ यहाँनिर सर्च गरेँ र फिल्टर युज गर्दाखेरि मैले चाहिँ त्यो वेलिङटनमा हेर्न मन लाग्यो अरे, तर वेलिङटनको पनि मलाई दुईवटा सिटीमा मात्रै जब खोज्न मन लाग्यो अरे। त्यसैले मैले पोरिरुवा सेलेक्ट गरेँ र मास्टरटन सेलेक्ट गरेँ र रिजल्ट आयो र रिजल्ट हेर्दाखेरि चाहिँ जम्मा दुईवटा सिटीको मात्रै जबहरू चाहिँ त्यहाँ लिस्ट भएर आयो। कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यो फिचर चाहिँ सिकमा चाहिँ एभाइलेबल छैन। हेरौँ है त।
त्यहाँनिर मैले जबमा हानेर हेर्दाखेरि अकल्यान्ड, क्यान्टरबरी भनेर डिफ्रेन्ट डिफ्रेन्ट हान्न मिल्छ, तर त्यो सिटीभित्रको पनि सानो सबर्ब कहाँनिर छ भनेर चाहिँ सिकमा हान्न मिल्दैन। जस्तै मलाई वेलिङटनको पोरिरुवामा हेर्नु पर्यो, तर अर्को पनि जस्तै लोअर हटमा पनि हेर्नु पर्यो भने मिल्दैन। पोरिरुवा हानेपछि खालि पोरिरुवाको मात्रै आउँछ, अर्को सिटी पनि यहाँनिर हेर्छु भन्दाखेरि सिकमा चाहिँ यो फिचर छैन। अर्को जब सर्चिङ वेबसाइट छ ग्लासडोर। ग्लासडोर त अब युनिभर्सल जब सर्चिङ वेबसाइट नै भयो, तर पनि न्युजिल्यान्डमा पनि यसमा चाहिँ जबहरू पोस्ट हुन्छ। यसको चाहिँ धेरै राम्रो फिचरहरू छ। मेनली यसको चाहिँ कम्पनी कल्चर र यहाँनिर कम्पनीको बारेमा धेरै इन्फर्मेसनहरू पाइन्छ। जस्तै यो कम्पनीको हेरौँ, यहाँ गएर हामीले रिभ्युज हेर्न मिल्छ, त्यहाँनिर काम गर्नेहरूले चाहिँ के के लेखेका छन् कम्पनीको बारेमा भनेर। कम्पनीको बारेमा पनि थाहा हुने भयो र त्यहाँको स्यालेरिजहरूको बारेमा पनि थाहा हुने भयो, कुन कुन रोलमा कति स्यालेरी पे हुन्छ भनेर। इन्टरभ्यू दिन जाँदाखेरि मान्छेको एक्सपिरियन्स के के थियो भन्ने कुराहरू पनि त्यहाँनिर लेखेको हुन्छ। त्यही भएर यसमा चाहिँ एउटा डिटेलमा धेरै इन्फर्मेसनहरू हुन्छ कम्पनीको बारेमा। कम्पनीको बारेमा राम्रोसँग बुझेर मात्रै म इन्टरभ्यूमा जान्छु भनेर चाहनुहुन्छ भने चाहिँ यो वेबसाइट युज गर्दा हुन्छ। जब अप्लाई अरू वेबसाइटैबाट गर्नुभएको छ भने पनि यो वेबसाइटमा आएर कम्पनीको बारेमा बुझ्दा एकदमै राम्रो हुन्छ। यो त भयो पाँचवटा वेबसाइट जुन मलाई लाग्छ कि युजफुल हुन्छ जब सर्चिङको प्रोसेसमा। तर न्युजिल्यान्डमा चाहिँ जब पाउनको लागि मेरो तर्फबाट टिप्स चाहिँ यस्तो छ। पहिलो छ आफ्नो वरिपरिको मान्छेहरूलाई सुनाउने, उनीहरूबाट चाहिँ इन्फर्मेसन लिने। जब पाउने सबैभन्दा पहिलो राम्रो स्ट्राटेजी भनेको चाहिँ मान्छेलाई सोध्ने, मान्छेसँग कुरा गर्ने, मलाई जब चाहिएको छ भनेर सुनाउने, त्यो चाहिँ बेस्ट स्ट्राटेजी हुन्छ। किनभने धेरै जसो जबहरू चाहिँ न्युजिल्यान्डमा एडभर्टाइज नै हुँदैन, भित्रभित्रै फुलफिल हुन्छ, चिनजानको आधारमा, रिफरलको आधारमा होइन, साथीले साथीलाई भनेको आधारमा चाहिँ जबहरू फिल हुने भएको भएर चाहिँ एकदम इम्पोर्टेन्ट छ कि आफूलाई जब चाहिएको कुराहरू चाहिँ सुनाउने। र यो सँगै दोस्रो टिप्स चाहिँ के हुन्छ भन्दाखेरि त्यो गर्नको लागि कनेक्सन चाहिन्छ होइन। कनेक्सन बिना त तपाईँले चाहिँ त्यसरी भन्ने चाहिँ कसलाई होइन, त्यही भएर कनेक्सन सकेसम्म बिल्ड गर्नु पऱ्यो तपाईँहरूले। कनेक्सन बिल्ड गर्दाखेरि अब सोसियल्ली एक्टिभ हुने, मान्छेहरूसँग भेट्ने, ग्रुपहरूमा इन्भल्भ हुने, लिङ्कडिनबाट चाहिँ मान्छेहरूसँग रिच आउट गर्ने हो, त्यसरी नै गर्न मिल्छ है त। प्रोफेसनल नेटवर्किङको लागि लिङ्कडिन एकदम स्ट्रङ टुल हो। लिङ्कडिनबाट पनि जब अपर्च्युनिटिजहरू चाहिँ पाउन सकिन्छ। आफू म यही कम्पनीमा काम गर्न चाहन्छु जस्तो लाग्छ भने त्यो कम्पनीको मान्छेहरूलाई फलो गर्ने, उनीहरूसँग मेसेज गर्ने, इन्फर्मेसनल इन्टरभ्यूको लागि रिक्वेस्ट गर्ने हो, त्यसरी पनि कनेक्सन बिल्ड गर्न सकिन्छ। आज जब त्यहाँ एभाइलेबल छैन भने पनि कुनै बेला त्यहाँ एभाइलेबल भएको बेला त्यो मान्छेले तपाईँलाई याद गरेर चाहिँ मेसेज गर्न सक्छ। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सोसल मिडिया ग्रुप होइन, फेसबुक, इन्स्टाग्राम यस्तो यस्तो ग्रुपहरूमा चाहिँ जबको लागि चाहिँ एडभर्टाइज भइरहेको हुन्छ, त्यहाँबाट पनि छिटो छिटो हायर हुने हुन्छ। नयाँ स्टुडेन्टहरूको लागि स्पेसल्ली सामान्य खालको कामहरू पाउन चाहिँ फेसबुक लगायतका सोसल मिडिया ग्रुपबाट चाहिँ चाँडो हुन्छ। न्युजिल्यान्डमा जब पाउनलाई चाहिने बेसिक कुराहरू ग्रिटिङ्सदेखि लिएर यहाँको कल्चर अनि त्यस पछाडि आफ्नो कम्युनिकेसन स्किल्सहरूमा राम्रोसँग काम गर्नुहोला। न्युजिल्यान्ड स्टाइलको सिभी र कभर लेटरको बारेमा राम्रोसँग बुझ्नुहोला। मैले भिडियोहरू पनि बनाएको छु त्यो बारेमा। तपाईँहरूलाई युजफुल लागेको वेबसाइटहरू केही छ भने त्यो पनि कमेन्टमा सेयर गर्न नबिर्सिनु। न्युजिल्यान्ड सम्बन्धी जानकारी लिनको लागि चाहिँ फेसबुक र युट्युबमा चाहिँ फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अर्को भिडियोमा भेटौँला। Thank you so much.